नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन मिडिया। हामी प्रत्येक कार्यक्रममा फरक फरक नयाँ नयाँ रिपोर्टहरू हामी लिएर यो कार्यक्रममा उपस्थित हुने गर्दछौँ। आज भने म झापा हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गोलधाप भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ क्यान्सरले पीडित हुनुभएको छ एकजना आन्टी। उहाँको स्वास्थ्य अवस्था सुधार होस्, स्वास्थ्यमा प्रगतिको कामना होस् भनेर एउटा संस्थाले फागुनन्द एकता समाज हाल मलेसियाबाट चाहिँ उहाँले एउटा क्यान्सर पीडितलाई सहयोग प्रदान गर्नुभएको छ र ती सहयोग चाहिँ 34,710 मेरो खातामा हालिदिनु भएको थियो र त्यो पैसा म पुर्याउन आइसकेको छु। आदरणीय दर्शकवृन्द, यो भिडियो के कस्तो लाग्छ तपाईँको अमूल्य सल्लाह सुझाव कमेन्ट तल लेखेर प्रतिक्रिया राख्नुहोला भन्दै म बिरामीतर्फ जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकवृन्द, अहिले क्यान्सर पीडित आमा हुनुहुन्छ, यतिखेर उहाँ चाहिँ बेडमा हुनुहुन्छ। मान्छेले भनिन्छ नि, सफलतामा हजारौँ लाखौँको बधाईहरूको भिड लाग्ने गर्छन्, तर असफलतामा, रोगमा, भोकमा, शोकमा कोही पनि बधाई दिन लाग्दैनन्। त्यसैले यो पीडालाई बुझेर जुन चाहिँ मनकारी भगवान रूपी बनेर आउनुभएको छ फागुनन्द एकता समाज, जहाँ चाहिँ यो संस्थाको संरक्षक पनि हुनुहुन्छ हिमाल आङदिम्बे, र उहाँको टिमलाई हामी सम्झिँदैछौँ यतिखेर।
खोइ के बोल्नु, म त बोल्नै सक्दिनँ।
अहिले बोल्न सक्नुहुन्न?
अहँ।
औषधि खाँदै हुनुहुन्छ के छ?
औषधि खाएको नि 8-9 महिना जस्तो।
8-9 महिना भयो
हजुर, 10 महिना भयो यो असारमा।
है, 10 महिना भयो। विशेष त तपाईँको के दुख्छ नि?
यो टाउको
टाउको दुख्छ है?
अन्त यो दुखेर त केही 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 गर्न सक्दिनँ, उठ्न पनि सक्दिनँ, बमिट भएको भए गर्छ।
है, कति वर्ष पुग्नुभयो?
म
हजुर,
48 वर्ष।
48 वर्ष भयो।
हजुर, यति नै हो छोरी मेरो।
जम्मै एउटा छोरी।
अँ।
तपाईँको श्रीमान पनि बित्नु भएको भन्ने खबर पाइयो नि त, कति भयो श्रीमान बित्नु भएको?
हो त, बित्नु भयो त 6-7 वर्ष जस्तो भयो।
तपाईँलाई बोल्न अलिक अप्ठ्यारो भइरहेको छ पक्कै पनि, होइन? म तपाईँको छोरीसँग नै कुरा गर्छु।
अप्ठ्यारो।
आउनुहोस् न दिदी, अलिकति मम्मीको बारे बोलिदिनुहोस् तपाईँ। न्यु केही पनि होइन, सानो हातमा चोट मात्रै थियो। विडम्बना, पुरै शरीर क्यान्सरले भरेको छ, मृत्युसँग लडिराख्नु भएको छ। यो केही मलमपट्टि लगाउनको लागि फागुनन्द एकता समाज मलेसियाबाट सहयोग आएको छ। यो सहयोग रकमले म लिएर यहाँ आइपुगेको छु। यहाँले स्वागत छ।
नमस्ते, मेरो नाम रिता भट्टराई चौहान हो।
तपाईँको शुभ नाम? है, तपाईँको मम्मीलाई यो क्यान्सर चाहिँ खास चाहिँ केबाट भयो, सुरु कसरी भयो?
हातमा एउटा सानो कोठी जस्तो घाउ निस्केको थियो, त्यसबाट मम्मीले कोट्याउनु भएछ। अनि त्यो घाउ बढ्दै बढ्दै गएर टाउकोदेखि सबै जिउतिर सबै फैलिसकेको थियो।
अनि कोट्याएको कति दिनमा चाहिँ त्यसरी क्यान्सर भनेर प्रमाणित भयो?
कोट्याउनु त अब मम्मीले होइन यो घाउ काँडो होला भनेर भन्नुभयो। अनि त्यत्तिकै त्यत्तिकै बढ्दै बढ्दै गएर त्यस्तै भयो।
क्यान्सर भयो है। अनि मम्मीलाई हस्पिटल त लानुभयो नि तपाईँले, होइन? अनि कति जति खर्च भयो अस्ति?
खर्च 3-4 लाख जति भयो।
4 लाख जति भयो। मम्मीको अब स्वास्थ्य अवस्थामा अहिले कति सुधार हुँदैछ, कति के हुँदैछ?
सुधार त उहाँदेखि जस काठमाडौँ लगेर ल्याएपछि सुधार त भएको थियो, फेरि आजदेखि त्यस्तै बमिट भइरहेछ।
एकदम भइरहेको छ। अनि डाक्टरको सल्लाह लिनुभएको छैन?
डक्टरले त बिदा दिइसक्नु भएको।
आदरणीय दर्शकवृन्द, आफ्नो जन्मदिने आमाले अस्पताल लाँदा डाक्टरले अब तपाईँको आमा बाँच्दैन, घर लानुहोस्, तपाईँको आमा केही समयमा मृत्यु हुन्छ भनेपछि ती जन्मदिने आमाको सन्तानको मन कस्तो हुन्छ होला? मान्छेले सफलतामा हजारौँ लाखौँको बधाईको भिड लाग्ने गर्छन्, तर असफलतामा, रोगमा, भोकमा कोही पनि बधाई र सहयोगको भिड लाग्ने हुँदैनन्। तर पनि एउटा फागुनन्द एकता समाज चाहिँ असफलतामा पनि एउटा आफ्नो खाइ नखाइ गरेको श्रमहरू चाहिँ अलिकति साँचेर भए पनि मानव सेवा समाजमा लाग्नुभएको छ। उहाँको परिवारलाई, उहाँको टिम, यो सिङ्गो टिमलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ। विशेष गरी संरक्षकमा हुनुहुन्छ हिमाल लाङदिम्बे र ती सिङ्गो संस्थालाई हामी सम्झिन्छौँ। म फेरि केही समय छोरीसँगै कुरा जोड्न चाहन्छु। हामी यतिखेर भावुक अवस्थामा छौँ। आदरणीय दर्शकबिन, हामी धेरै रिपोर्टिङको क्रममा हिँड्छौँ। कहिले भने आफ्नै काकाले बेचिएका महिलाहरूले हामी उद्धार गरेको छौँ र योभन्दा अगाडि घोपा क्याम्पमा एकजना मृगौला पीडितलाई 1.5 लाखको सहयोगमा आफैले पुऱ्याएको छु र आज एकजना क्यान्सर पीडितकोमा आइपुगेको छु। यो कार्यक्रमलाई के कस्तो लाग्छ आदरणीय दर्शकबिन, अन्तिमसम्म हेरेर तपाईँको अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला भन्दै म छोरीसँग कुरा जोड्न चाहन्छु। अब यो तपाईँको तप तप थोपाको आँसुले हामीले पनि स्तब्ध भएको छ है। अब तपाईँको बाबा पनि बित्नु भएको रहेछ नि, तपाईँको बाबा बित्नु भएको कति भयो?
हजुर। 9 वर्ष भयो।
9 वर्ष भयो।
हजुर।
अहिले तपाईँको आमालाई यसरी तपाईँले स्याहार्नु पर्यो।
हजुर।
तपाईँलाई आमाले विगतको दिनमा पहाडमा साह्रै दुःख गरेर हुर्काउनु भयो होला सायदै, तपाईँलाई पनि दुःख पाउनुभयो होला है।
हुन्छ। त्यो त मम्मीले अब धेरै दुःख गर्नुभयो।
है
अब पहिलेदेखि अब बाबासँग त्यस्तो नराम्रो थिएन र अनि मम्मीले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, धेरै दुःख गर्नुभयो।
है,
अब दुःख त हामीले पनि धेरै पायौँ र पनि अब
बाबासँग पहिला त्यस्तो राम्रो पनि थिएन
थिएन।
है। आदरणीय दर्शकबिन, विमला देवी भट्टराई यो उमेरमा उहाँले आरामदायी जिन्दगी पाउनुपर्ने, सुख जिन्दगी पाउनुपर्ने, तर त्यही बेला चाहिँ उहाँ क्यान्सरसँग लडिराख्नु भएको छ। डाँडा पारीको जुन चाहिँ जिन्दगी भइरहेको छ, कसको मनमा पीडा हुँदैन होला र? छोरी आफैले भन्दै हुनुहुन्छ बाबासँग पनि राम्रो थिएन, अनि आमाले दुःख गरेर हामीलाई हुर्काउनु भयो, त्यही बेला आमा चाहिँ सुख पाउने उमेरमा यस्तो भइदिनु भयो। सायद भगवान पनि छैन जस्तो लाग्छ होला तपाईँलाई त
हो, कोही बेला त आफूले आफूदेखि आफू नै हारिसकेको छु म त अहिले।
है। आमाले सुख पाउने दिन कहिले देख्नु भएन तपाईँले? जुन पहाडको एकचोटि ठेगाना भनिदिनुहोस् त।
आङसराङ गाविस वार्ड नम्बर 3 लक्ष्मीपुर छ्यागो।
लक्ष्मीपुर च्याको गाउँपालिका, फागुनन्द गाउँपालिका पर्छ।
हजुर। बमिट आज 4-5 चोटि भइसकिसक्यो।
आमाले विशेष गरी चाहिँ त्यो आइया आथा गर्ने अनि विशेष गरी छोरीलाई गुहार्ने चाहिँ कस्तो बेला कस्तो टाइममा हुन्छ आमाले
मम्मीले अहिले अब आफै हिम्मत हारिसक्नु भइसकिसकेको छ अनि त्यस्तो साह्रो गुहार्ने ओर्ने गर्नु हुँदैन र पनि मैले अब मम्मी बाहिरभित्र जाँदाखेरि यसो लडिन्छ बोलाउनु भनेर भन्छु अनि बोलाउनुहुन्छ।
बोलाउनुहुन्छ? यही मम्मीसँगै तपाईँ पनि रात दिन बिताउनुहुन्छ।
हजुर।
मम्मीले विशेष गरी चाहिँ के केमा दुख्छ अरे?
मम्मीलाई विशेष गरी चाहिँ अब टाउको धेरै दुख्ने, टाउको दुखेपछि बमिट हुन थालिहाल्ने।
है
अस्तिको दिनदेखि चाहिँ अलिअलि टाउको दुख्छ भनेर भन्दै हुन्थ्यो र अनि दबाईले अब ठिक गरिराखेको थियो। अब आजदेखि चाहिँ पुरा बमिट, पहिले पनि त्यस्तै हुन्थ्यो अनि आजदेखि फेरि त्यस्तै हुन थाल्यो।
त्यस्तो जुन चाहिँ फागुनन्द एकता समाज मलेसियाले मम्मीको लागि केही मम्मीलाई थप मलमपट्टि होस्, मम्मीको स्वास्थ्यमा सुधार होस् भनेर 34,710 रुपियाँ पठाउनु भएको छ। त्यो संस्थालाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै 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 धन्यवाद दिन चाहनुहुन्छ। धेरै तपाईँ पनि अब पीडामा चलिराख्नु भएको छ, धेरै बोल्न पनि अवस्था छैन मलाई लाग्छ जहाँसम्म।
हजुर। हजुर।
तपाईँ बाल्यकालमा बाबा बित्नुभयो, बाबा बितेपछि आमाले खाइ नखाइ तपाईँलाई हुर्काएपछि आमाको सुखको दिन कुर्दै हुनुहुन्थ्यो, त्यही सुखको दिन चाहिँ आज नआउँदाखेरि छोराछोरी स्तब्ध हुने त कुरै भएन।
हजुर।
यतिखेर भित्र जाँदैछौँ हामी, क्यान्सरसँग लडिराख्नु भएको छ उहाँलाई हामी फोकस गरौँ। अलिकति एकदमै गाह्रो भइरहेको छ उहाँलाई। आदरणीय दर्शकबिन, हामी यतिखेर क्यान्सर पीडितको बेडमा छौँ। हामी यतिखेर चाहिँ हामीसँग यो फागुनन्द एकता समाज हाल मलेसियाबाट चाहिँ यो रकम पठाउनु भएको छ र हामीसँग जोडिनु भएको छ समाजसेवी मिस र यो रकम चाहिँ उहाँको हातबाट हामी हस्तान्तरण गर्न लागिरहेको छौँ। यो हस्तान्तरण कार्यक्रम हामी गर्न लागिरहेको छौँ। समाजसेवी गीता रहेको छौँ। अनि अलिकति आमा हात यसो थाप्नुहोस् ल। ल,
यो तपाईँको स्वास्थ्य लाभको कामना गर्दै उहाँ यो रकम चाहिँ फागुनन्द एकता समाज मलेसियाबाट हजुरलाई स्वास्थ्य लाभको कामना गर्दै उहाँको दाजुभाइहरूले पठाइदिनु भएको हो होइन। तपाईँलाई चाँडो निको होस्, छिट्टो निको हुनुहोस्, स्वास्थ्य दीर्घायुको कामना गर्दै यो तपाईँलाई उहाँहरूले पठाइदिनु भएको केही रकम छ, यो राखेर तपाईँले चाँडो निको हुनुहोस्, दबाई गर्नुहोस्, दबाई पानी गर्नुहोस् है आमा।
हामीसँग जोडिनु भएको छ समाजसेवी एकजना मिस हुनुहुन्छ। म उहाँको कुरालाई अलिकति जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँ गोलधापको अलिकति महिला नेतृत्व देखिनु भएको छ होइन? तपाईँ चाहिँ महिला अभियन्ता देखिनु भएको छ।
मेरो हातबाट उहाँलाई हस्तान्तरण गर्नु पाउँदा पनि एकदम खुसी लागेको छ। विशेष गरी तिनजुरे अनलाइन मिडियालाई र हाम्रो डेली Nepal टिभीलाई र तिनजुरे अनलाइन टिभीलाई र हाम्रो यो फागुनन्द एकता समाज मलेसिया प्रवास मलेसियाको उहाँको समितिहरूलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
Media TV, daily Nepal TV
र यसै गरी यो हाम्रो यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 मा रहनुभएका हाम्रा यहाँ रिता चौहानको मम्मीलाई विमला देवी भट्टराईको चाहिँ उहाँ चाहिँ धेरै अघिदेखि क्यान्सर पीडित हुनुहुँदो रहेछ होइन। उहाँलाई हरेक अझै पनि आउने अब यस्तो सहयोगहरू हरेक ठाउँबाट मिल्छ भने उहाँहरू जस्तै मलेसियामा आफ्नो खुन पसिना चुहाएर भए पनि अलिकति थोरैभन्दा थोरै रकम भए पनि यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूले धेरै रकम गर्नुभयो, धेरै सहयोग गर्नु इच्छा हुँदा हुँदै पनि हिजो अस्ति भर्खरै फागुनन्द गाउँपालिका पाँचथरमा पनि सिलिन्डर, अक्सिजन सिलिन्डर ग्यासहरू उहाँहरूले सहयोग गर्नुभएको छ 11वटा। त्यो कारणले पनि थोरैभन्दा थोरै नमानिदिनु होला। यो 34,750 पैसालाई तपाईँहरूले यसलाई धेरै नै सम्झिदिनु होला।
10 50
र यहाँ हुने सम्पूर्ण मेरो गाउँवासी दिदीबहिनीहरू, हाम्रो सङ्घ संस्थाहरू, साथै वार्ड गाउँपालिका सम्पूर्णले पनि उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै उहाँहरूलाई सहयोग गरिदिनु होला। एकदमै पीडित हुनुहुँदो रहेछ। उहाँको श्रीमान पनि धेरै अगाडि खस्नु भएको रहेछ, बित्नु भएको रहेछ। उहाँलाई अब वीर हस्पिटल पनि लगेको रहेछ होइन। उहाँलाई अब थेरापी गर्नु भनेर भन्दा थेरापी गरेर पनि नभएर उहाँहरूले यहाँ छोरी ज्वाइँको घरमा राखिराख्नु भएको रहेछ। सम्पूर्णले सहयोग गरिदिनु मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो फागुनन्द एकता समाज मलेसियाको तर्फबाट पनि उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै यस्तो विषम परिस्थितिको बेलामा पनि कोरोना भाइरसको अवस्थामा पनि उहाँहरूले यहाँ सहयोग आफ्नो छाकलाई कटाएर यहाँ सहयोग गर्नुभएको छ।
आफ्नो छाकलाई कटाएर
उहाँहरूको पूर्ण यो फागुनन्द एकता समाज प्रवास मलेसियाको सम्पूर्ण टिमलाई नै र यहाँ हाम्रो तिनजुरे अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
टिमलाई।
धन्यवाद, नमस्कार।
हस् हस् हस्। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो? तपाईँको अमूल्य सल्लाह सुझाव प्रतिक्रियालाई तल लेखेर पठाउनुहोला र तपाईँ कहाँबाट, कुन कुन देशबाट, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा म यो ठाउँबाट भनेर लेखी पनि दिनुहोस्। तपाईँको सानो त्यो कमेन्टले हामीलाई हौसला प्रदान हुनेछ र तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता तिनजुरे अनलाइन मिडियाका सञ्चालक रविकरण लिम्बू बिदा माग्न चाहन्छु। तपाईँको बाँकी दिन शुभ रहोस्।